बुद्धकालीन समयको आफ्नै सभ्यता बोकेको सैनामैना नगरपालिका रूपन्देही जिल्लाको महत्वपूर्ण नगरपालिका हो। साबिकका परोहा, दुधराक्ष, सालझण्डी गाविसहरू जोडिएर नगरपालिका बनेको हो। यस सैनामैना नगरपालिकाको पूर्वमा बुटोल उपमहानगरपालिका, पश्चिममा कपिलधामको पवित्र क्षेत्र कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका, उत्तरमा पाणिनी तपोभूमिको अर्घाँची जिल्लाको शीतगंगा नगरपालिका, हिल स्टेशनको प्रचुर सम्भावना बोकेको पाल्पाको ऐतिहासिक रैनादेवी छहरा गाउँपालिका र तिलोत्तमा सभ्यता बोकेको तिनाउ गाउँपालिका, दक्षिणमा रूपन्देहीकै शुद्धोदन, कञ्चन र गैडवा गाउँपालिकाको चार किल्लाभित्र अवस्थित छ। रूपन्देहीको मध्यभागमा रहेको र सबै पालिकाका साथसाथै छिमेकी जिल्लाहरूलाई समेत जोड्न सक्ने सङ्गम स्थलका रूपमा रहेको छ। सैनामैना नगरपालिकाको कुल क्षेत्रफल 162.18 वर्ग किमी रहेको छ भने समुद्र सतहबाट 381 फिटदेखि 3150 फिटसम्म उचाइ रहेको छ। पूर्व पश्चिम राजमार्गको मध्यभागमा रहेको सैनामैना नगरपालिका करिब 19 किमी सिधा लम्बाइ रहेको छ। नगरपालिकामा कुल 11वटा वडा रहेका छन्। यहाँको जनसङ्ख्या करिब 80,000 पुगेको अनुमान छ। 2068 सालको जनगणनामा भने यो नगरपालिकाको जनसङ्ख्या 55,000 रहेको थियो। सैनामैनाको परिचय यति मात्र सीमित छैन। धेरै वर्ष पहिले भोट अर्थात् तिब्बत र भारतका बीचमा हुने व्यापारको एउटा मार्ग यहीबाट हो। भारत र भोटसँग नेपाल समेत व्यापार गर्ने गर्दथ्यो। त्यति बेला नै यहाँको बाटो भएर व्यापारीहरू, भरिया र पैदल यात्रीहरू आवत जावत गर्ने गरेको कुरा इतिहासमा उल्लेख भएको पाइन्छ। अहिले चीनले वान बेल्ट वान रोड अर्थात् सिल्क रोडका रूपमा विस्तार गरिरहेको रोडको प्राचीन खण्डमध्ये यहाँ पनि पर्दछ। बुटोलको जितगढी, नुवाकोट हुँदै पाल्पा, गुल्मी, स्याङ्जा तथा बागलुङ हुँदै मुस्ताङको कोरला पुगेर चीनमा जाने सडक मार्ग यो पनि रहेको उल्लेख छ। अहिले बहुप्रचारित लुम्बिनी ढोरपाटन सडक यही सैनामैना हुँदै विस्तार भइरहेको छ। यो सडकले लुम्बिनी ढोरपाटनलाई जोड्ने मात्र होइन, भारत र चीनलाई पनि एक आपसमा जोड्ने विश्वास गरिएको छ। सैनामैना नगरपालिकाले यही सडकलाई समेत जोडेर आफ्नै चक्रपथ निर्माण गरिरहेको छ।
सैनामैना नगरपालिकामा 57 किलोमिटर चक्रपथ को ट्र्याक सम्पन्न गरिकन त्यसको 46 किलोमिटर सडक कालोपत्रे गर्ने काम सम्पन्न हुन गइरहेका छ। सम्पन्न गर्ने चरणमा हामी पुगेका छौँ भने चक्रपथमा 7वटा जति पुल निर्माण सम्पन्न भएको छ र चक्रपथका बाहिरका ठुला खोलाहरूमा 3वटा ठुला पुलहरू सम्पन्न गरेका छौँ। थुप्रै हामी कलभर्टहरू यस अवधिमा हामी निर्माण गरेका छौँ। यसबाहेक मेजर सडकको नामले चिनिने पूर्व पश्चिम लोकमार्ग बन्नुभन्दा पहिलाको सडकलाई पनि स्तर उन्नत र कालोपत्रे गर्ने, त्यसको लगभग 65% कालोपत्रे गर्ने काम सम्पन्न भइसकेको छ भने चक्रपथ र लोकमार्ग जोड्ने नगरपालिकाले तोकेको, हाम्रो नगर यातायात गुरु योजनाले तोकेको मापदण्डका सडकहरू कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। यसरी हेर्दा निर्वाचित हुँदा जम्मा 10 किलोमिटर कालोपत्रे रहेको नगरपालिकामा अहिले 100 किलोमिटरभन्दा बढी कालोपत्रे अस्फाल्ट कङ्क्रिट टेक्नोलोजीमा बनेका सडकहरू रहेका छन्।
चक्रपथले 11वटै वडाहरू जोड्ने मात्र होइन, छिमेकका स्थानीय तह र लुम्बिनीलाई पनि सञ्जालमा जोड्नेछ। एकताका सैनामैनामा घरमा जम्मा भएको फोहोर सार्वजनिक स्थलमा लगेर फाल्ने, वातावरणलाई प्रदूषित पार्ने गरी जलाउने जस्ता घातक प्रवृत्ति थिए। जब नगरमा जनप्रतिनिधिको निर्वाचित भए तब फोहोर मैलाको व्यवस्थापन प्रभावकारी बनाइयो। जथाभावी फोहोर फाल्न र जलाउन निषेध गरियो। घर घरबाट फोहोर सङ्कलन गर्ने व्यवस्था भयो भने आधुनिक ढल प्रशोधन केन्द्रको समेत निर्माण भयो। सरसफाइमा अनुशासन सिकाउने काम पनि सैनामैनाले गरिरहेको छ। जथाभावी फोहोर जलाउने कार्य रोकेको छ भने घरैदेखि फोहोरको प्रकृति छुट्याएर व्यवस्थापन गरिँदैछ। सैनामैनावासीको चाहना स्वच्छ, सफा र हराभरा नगर हाम्रो कामना अभियान अन्तर्गत हरियाली बनाउने काम भइरहेको छ। मुर्गिया लुम्बिनी, कलौनी लुम्बिनी तथा सालझण्डी ढोरपाटन सडक खण्डमा सडकको छेउछाउमा मध्यम खालको बहुवर्षीय स्मृति वृक्ष रोप्ने काम हुँदैछ। जीविकोपार्जनका लागि वनको अवधारणालाई सार्थक तुल्याउन नगरपालिकाभित्र रहेका सामुदायिक र साझेदारी वनको वैज्ञानिक व्यवस्थापनमा तथा सुरक्षा गर्न वनबाट केही रकम र नगरपालिकाको केही रकम जम्मा गरी कोष बनाएर समिति बनाई वन सुरक्षा तथा संरक्षण गर्ने कार्यक्रम सञ्चालन गरिएको छ। नगरपालिकाभित्र खुल्ला क्षेत्र तथा पार्कको विकासलाई प्राथमिकता दिइनेछ। सबै पार्कहरूको गुरुयोजना बनाएर पार्क निर्माण प्रक्रिया अघि बढाइएको छ। सैनामैना प्रदेश स्तरीय फोहोर प्रशोधन केन्द्रको निर्माण भइरहेको छ। फोहोरको प्रकृति छुट्याएर व्यवस्थापन गर्ने र जैविक मल बनाउने गरी यस क्षेत्रकै अत्याधुनिक र व्यवस्थित फोहोर मैला प्रशोधन केन्द्र निर्माणको काम धमाधम चलिरहेको छ।
यहाँ प्लान्ट स्थापना हुनेछ र यसमा तीन किसिमको यसबाट उत्पादन हामीले लिनेछ। बायोग्यास, जसबाट घर घरमा ग्यास पुर्याउन सकिनेछ। दोस्रो, यसमा 2 नम्बरको प्लास्टिक दाना हामी उत्पादन गरेर बिक्री गर्न सक्छौँ र तेस्रो कम्पोस्ट मल, अर्ग्यानिक मल उत्पादन गरिनेछ र त्यसलाई प्याकिङ गरेर बिक्री गरिनेछ। यी सबै पालिकाहरूका आफ्ना आफ्ना पालिकामा कलेक्सन सेन्टरहरू हुनेछन् र कलेक्सन सेन्टरबाट बन्द बढीका गाडीहरूले यहाँ ल्याएर फोहोर दिनेछन्।
वडा नम्बर 11 एकला पहाडमा रहेको खाली जग्गालाई व्यवस्थित गर्दै डीपीआर बनाएर फोहोर प्रशोधन केन्द्र निर्माण कार्य भइरहेको छ। पहिलो चरणमा 11 करोड 50 लाख बराबरको बजेटमा प्रशोधन केन्द्रको निर्माण भइरहेको छ। सैनामैनाको केन्द्रका लागि बुटोल उपमहानगरपालिका र कञ्चन गाउँपालिकाले सहकार्य गरिरहेका छन्। सैनामैनामा सरसफाइमा अर्को नमुना काम भएको छ। घरदेखि निस्कने फोहोर पानीलाई व्यवस्थित ढलमा जोडेर प्रशोधन केन्द्रसम्म पुर्याउने र त्यहाँ प्रशोधनपछि सिँचाइ लगायतमा प्रयोग गर्न मिल्ने बनाइएको छ। संघीय सरकारको सहयोगमा खानेपानी उपभोक्ता समिति मार्फत यो महत्त्वपूर्ण परियोजना अघि बढेको छ। सैनामैनाको वडा नम्बर 4 करवला र वार्ड नम्बर 3 को राम बस्तीमा व्यवस्थित ढल प्रशोधन केन्द्र निर्माण भएको छ। त्यहाँ वडामा विभिन्न टोलमा फोहोर पानी ढल मार्फत प्रशोधन केन्द्रसम्म पुग्ने गरी व्यवस्थित पाइपलाइन जडान गरिएको छ। यो आयोजना यस क्षेत्रकै नमुना हो। संघीय आयोजना मार्फत यी दुई ठूला आयोजनाले सैनामैनाको फोहोर व्यवस्थापनमा महत्त्वपूर्ण टेवा पुर्याएका छन्। सैनामैना नगरपालिकाले नरकटको प्रयोगबाट प्राकृतिक रूपमै ढलको फोहोर पानी प्रशोधन गरेर मात्रै नदीमा छाड्ने गरेको छ। सैनामैनाको वार्ड नम्बर 3 रामबस्ती र वार्ड नम्बर 4 को राधाकृष्ण टोलमा नमुनाको रूपमा सञ्चालित ढल प्रशोधन केन्द्र सञ्चालनमा आएको छ। करिब 16 करोड बराबरको बजेटमा यी दुईवटा ढल प्रशोधन केन्द्र निर्माण भई सञ्चालनमा आएका हुन्। वडा नम्बर 3 को रामबस्तीमा सैनामैना नगर प्रमुख चित्रबहादुर कार्कीसहित 150 भन्दा धेरै घरधुरीको ढल प्रशोधन गरी व्यवस्थित गरिँदै आएको छ। वार्ड नम्बर 4 मा 500 घरको ढल प्रशोधन केन्द्रमा लगिएको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको सहयोगमा मुर्गिया खानेपानी तथा उपभोक्ता संस्थाले सैनामैना नगरपालिकासँग सहकार्य गरेको छ। नगरपालिकाले खानेपानी संस्थान मार्फत 5000 भन्दा धेरै उपभोक्तालाई अभियानमा सरिक बनाएको छ। यसका बारेमा सचेतनाका काम पनि अगाडि बढाएको संस्थाका अध्यक्ष शालिग्राम भण्डारीले बताउनु भएको छ। सैनामैनामा रहेको करिब 1 लाख जनसङ्ख्यालाई स्वच्छ खानेपानीको प्रबन्ध गर्नुका साथै घरदेखि उत्सर्जन हुने फोहोरको प्रभावकारी व्यवस्थापन गरिएको छ। बाथरुम र भान्साबाट निस्केको पानीले बाहिर फोहोर देखिने मात्र होइन, दूषित समेत हुने गर्दछ। तर त्यही पानीलाई व्यवस्थित रूपमा प्रशोधन गर्न सकिए गाईबस्तुलाई खुवाएर र सिँचाइका लागि प्रयोग गर्न सकिन्छन्। अहिले सैनामैनाले त्यही सफल कामलाई अघि बढाएको छ। ढल प्रशोधन केन्द्रमा घरको फोहोर पानी ल्याउनका लागि मुर्गिया बजारदेखि घमाहा खोलासम्म करिब 4000 मिटर लम्बाइको ढल निर्माण गरिएको छ। अहिले ढल प्रशोधन गरी पुनः खोलामा मिसाउन थालेपछि खोलाको पानी सफा हुनुको साथै हिउँदयाममा सुक्खा रहने घमाहा खोला पनि रिचार्ज हुने थलो भएको छ। ढल व्यवस्थित भएपछि घर वरिपरि फोहोर हुने समस्या पनि हटेको राधाकृष्ण टोलका उपभोक्ता गोमती भण्डारीले बताउनु भएको छ। यस्तै सैनामैनाको वडा नम्बर 11 मा रहेको जलैया सिमसार क्षेत्रलाई संरक्षण र विस्तार गर्ने काम सुरु भएको छ। हाल 9 बिघा क्षेत्रफलमा रहेको यो सिमसार क्षेत्रको संरक्षण र विस्तारका लागि प्राथमिकताका साथ काम अघि बढेको छ। सैनामैनाले जलैया सिमसार क्षेत्रको पनि गुरु योजना बनाएर संरक्षण र विस्तारको काम गरिरहेको प्रमुख कार्कीले बताउनु भएको छ।
सैनामैनामा पानीका प्राकृतिक स्रोत संरक्षण र रिचार्जका साथै जल पर्यटनका सम्भावनालाई साकार पार्ने कामलाई तीव्रता दिइएको छ। यसैगरी सैनामैना 11मा रहेको जलैया सिमसार क्षेत्र, वार्ड नम्बर 6मा रहेको मेगाहा सिमसार क्षेत्रको संरक्षण र सम्वर्धन गर्ने काम भइरहेको छ।